सो आज म लाइक भिडियो बनाउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ धेरै दिन अगाडिदेखि, म नेपाल हुँदादेखि नै भनौँ न, यो कुरा चाहिँ म अलिकति भन्न मन लागिरहेको थियो मन खोलेर, तर अलिकति भन्न सकेन, भन्न सकेको थिएन कि like why should I have a YouTube channel, मैले युट्युब च्यानल किन स्टार्ट गरेँ, किन मैले यो प्रति चाहिँ म अलिकति कन्टेन्टप्रति अलिकति हुन्छ नि आफू म किन यो प्रति चाहिँ अलिकति गर्न मन लाग्यो भन्दाखेरि चाहिँ लाइक अरूको भिडियोहरू देख्दाखेरि पनि आफूले नि गर्न सक्छु, आफूले नि बनाउन सक्छु, म नि योभन्दा नि यिनीहरूको भन्दा नि खतरा गर्न सक्छु भन्ने सोचले मैले गरेको हो। अनि मलाई कति नेपालमा हुँदा नि साथीहरूले दाईहरूले भन्थ्यो कि तेरो भ्युज नै आउँदैन, तेरो च्यानलै काम छैन, तेरो यत्रो सब्सक्राइबर छ, भ्युज नै आउँदैन, के काम भन्थ्यो क्या मलाई नि। पहिला मैले फेसलेस भिडियोहरू बनाउँथेँ, त्यसमा चाहिँ भ्युज जान्थ्यो अनि मेरो राम्रै अर्निङ भइरहेको थियो। पछि मेरो त्यो भिडियोहरू मेरो कपिराइट स्ट्राइक आएर मेरो डिमोनिटाइज भयो। त्यो भिडियोहरू पछि मैले डिलिट गर्नु पर्यो। त्यो पछि मैले रियल फेसबाट मैले भिडियो बनाउन स्टार्ट गरेको। अनि खासमा कति मान्छेहरूले भन्छ तेरो अब भ्युज नै आउँदैन, तेरो अब के हेर्ने कन्टेन्टै छैन तेरो भ्लग्स तेरो भिडियो। त्यो मान्छेहरूलाई चाहिँ म एउटै कुरा भन्न चाहन्छु कि लाइक भिडियो बनाउन लाइक भ्लग्सहरूको लागि कन्टेन्ट चाहिँदैन के ब्रो। इभन तपाईँहरूले लाइक भिडियो बनाउनु भनेको आफू ट्राभल गरेको, आफ्नो लाइफको बारेमा आफूले जे देख्यो एक्सप्लोर, नयाँ कुरा एक्सप्लोर गर्ने हो। सो मेरो यो युट्युब जर्नी चाहिँ म लाइफ टाइम गर्न सोचिरहेको छु कि मेरो स्टुडेन्ट लाइफदेखि लिएर मेरो हुन्छ नि पछिसम्मको पुस्ता हुन लायकसम्म म गर्ने सोचिरहेको छु यो युट्युब जर्नी चाहिँ। किनकि मेरो लाइफको डिफिकल्टदेखि लिएर ह्याप्पी मोमेन्टदेखि लिएर स्याड मोमेन्टदेखि लिएर एभ्रिथिङ, मेरो स्ट्रगलदेखि लिएर मेरो हुन्छ नि फेलियर्सदेखि लिएर म एभ्रिथिङ चाहिँ मेरो यो युट्युब जर्नीमा चाहिँ म एउटा मोमेन्ट हुन्छ नि, मोमेन्टलाई क्याप्चर गर्न चाहन्छु क्या हुन्छ नि। मैले जस्ट कसैलाई देखाउनको लागि गरेँ होइन, कसैलाई मैले फ्लेक्स हान्नको लागि गरेँ होइन क्या। यो भिडियो लाइक यो भनेको मेरो लाइफमा जे चलिरहेछ म त्यो देखाइरहेको छु। हेर्नेलाई हेर्छ नहेर्ने मलाई इभन दो कि मलाई वान भ्युज पनि मलाई इनफ छ अहिलेको लागि। मलाई पैसा कमाउनु परेको छैन। It's just about मेरो मेमोरिज, मेरो नयाँ साथी, नयाँ जो भेट्छ, जो जहाँ घुम्न जान्छु म ट्राभल गरेको त्यो मोमेन्टहरूलाई क्याप्चर गरेर म स्टोर गर्न चाहन्छु पछि लङ टर्मसम्मको लागि है। अनि मलाई अहिले फेमस हुने मन छैन, I don't want to be celebrity, म यस्तो हुनु छैन, मलाई कसैलाई फ्लेक्स हुनु छैन। म जस्ट मेरो लाइफको जर्नी हो अहिले। म यो जर्नीलाई म कसरी के गर्छु, कुन ठाउँमा पुग्छु, म त्यसलाई म अलिकति एक्सप्लोर गर्दै मेरो लाइफलाई म अगाडि जे हुन्छ त्यसलाई म अलिकति एक्सेप्ट गर्दै म त्यो कुरालाई चाहिँ म स्टोर गर्दै हुन्छ नि, त्यो कुरालाई चाहिँ म अलिकति पछि लङ टर्मसम्मको लागि चाहिँ म यस्तो गरेको हो खासमा भन्नुपर्दा चाहिँ। अनि सो त्यही हो खासमा। अनि भन्नु मन लागेको कुराहरू चाहिँ मैले यो पैसाको लागि भ्युजको लागि गरेँ होइन। यो भने अब फेमस हुँदै गएपछि पैसा आउँछ, भ्युज बढ्दै गएपछि त्यत्तिकै अर्निङ हुँदै जान्छ, यो अटोमेटिकली हुन्छ। तर यो क्रिएटरलाई सुरुको यो फर्स्ट स्टेपमा चाहिँ अलिकति गाह्रै हुन्छ भनौँ न होइन, पछि गर्दै गएपछि राम्रै हुन्छ। यसलाई राम्रोसँग बुझ्नु पर्यो। अनि बिचमा झ्याउ लाएर छोड्ने म त्यस्तो चाहिँ गर्दै गर्दिनँ। मेरो अब भिडियो ढिलो हुन्छ चाँडो हुन्छ, तर मलाई म कन्टिन्युसली गरिरहन्छु। म एक वर्षै होस् कि एक महिनै होस् कि म भिडियो हालिरहन्छु, हालिरहन्छु, हाल्छु। म हाल्छु भने चाहिँ म हाल्छु, हाल्छु, हाल्छु क्या। मलाई कसैप्रति मैले यो भिडियोप्रति मैले घोचेर भन्न खोजेको पनि होइन। यो जस्ट मेरो युट्युबको जर्नी हो। मेरो लाइफमा जे हुन्छ, म मेरो दुःख, मेरो ह्याप्पी, मेरो स्याड मोमेन्ट, म एभ्रिथिङ, मेरो स्ट्रगलदेखि मेरो हार्डवर्कदेखि मेरो स्टोरीदेखि म सब सेयर गर्छु यो भिडियोमा चाहिँ। म यो लाइक हुन्छ मेरो युट्युब जर्नीमा म क्याप्चर गर्न चाहन्छु कि। सो त्यही हो। अनि यो कुराले चाहिँ मलाई अलिकति मनमा एकदम घोचिरहेको थियो क्या। कसैले भन्दा त यत्रो युट्युब गर्छस् यार, पैसा कमाउँछस्। No bro, no no no. म देखाइदिन्छु मेरो युट्युबबाट अहिलेसम्मको पेमेन्ट। मेरो च्यानल डिमोनिटाइज भएर म अलिकति मेरो अलि डाउनफल चलिरहेछ। सो त्यही हो, कतिजनाले भन्थ्यो मलाई अनि युट्युबबाट त डेन्जर कमाउँछस् होला साथी। No bro, no. YouTube journey is just about my मेरो मोमेन्ट क्याप्चर, लाइक मेरो मेमोरिजहरू हुन्छ नि। मैले डे स्पेन्ड, योभन्दा अगाडि डे स्पेन्ड गरेको साथीभाइहरूसँग रमाइलो, त्यो मोमेन्टहरूलाई म क्याप्चर गर्थेँ। क्याप्चर गर्नुको लागि मैले गरेँ। त्यो फेमस त्यो पछिको कुरा हो। त्यो मलाई त्यो कुरामा अलिकति इन्ट्रेस्ट छैन। सो अनि या त्यही हो। खासै यो टपिक बाहेक मलाई बोल्न पनि मन छैन। यो कुराले चाहिँ मलाई अलिकति लास्टै घोचिरहेको थियो क्या, हुन्छ नि, मनमा अलिकति भनौँ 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 लागिरहेको थियो। अनि त्यही कुराले मैले भन्न मन लागेको थियो अनि मैले भन्दैछु, त्यही हो। अनि अरू अरू कुरा त के भन्ने त। So I'm now in UK. अब युकेमा के हुन्छ, कसो हुन्छ, दुःख छ, सबै कुराहरू म बिस्तारै बिस्तारै म मेरो नयाँ जर्नी के हुन्छ, कस्तो हुन्छ, म त्यसलाई एक्सप्लोर गर्दै जानेछु। मेरो स्ट्रगलदेखि लिएर म अझै अझै अझै। तर मान्छेले गल्तीबाट सिक्नुपर्छ। त्यो गल्तीबाटै सिक्दै सिक्दै गल्तीबाटै सिक्ने हो मान्छेले। सुरुमा नै मैले मेरो भ्युज, मैले पहिला मैले फेसलेसहरू बनाएँ, मैले त्यहीबाट सिकेको हो। मैले कसरी भिडियो एडिट गर्ने, कसरी थम्बनेल, टाइटल, एभ्रिथिङ मैले बिस्तारै बिस्तारै मैले गल्तीबाट सिक्दै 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 आएको छु। सो म यसरी नै म अझै गर्दै जान्छु भन्दैछु। सो त्यही हो। तपाईँहरूले जे सोच्नुहुन्छ त्यो अलिकति डिफ्रेन्ट छ है। युट्युबमा लागेपछि चाहिँ स्ट्रगल छ भन्ने बित्तिकै त्यो सजिलो पनि छैन। यो बिस्तारै हुँदै गर्दै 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 गएपछि हुने चिज हो। सो अबदेखि क्वेसन सोध्छु भने प्लिज, त्यही भन्न चाहन्छु म।